ओके, ठिक छ। ओके, जय नेपाल फ्रेन्ड्स। एकचोटि पढाएर रेकर्ड भएको छैन, नेक्स्ट टेक लिँदैछु। योचोटि तपाईँले पनि बुझ्नुपर्छ है, नजिक भइदिएको भए त विद्यार्थीलाई कराउनु मिल्थ्यो, विद्यार्थीमाथि आफ्नो भडास निकाल्न मिल्थ्यो, तर अब होइन। ओके, हामी आज पढ्दैछौँ क्यास जर्नल भनेर हामी पढ्दैछौँ। सजिलो भाषामा तपाईँलाई क्यास जर्नल बुझाउँछु आज, क्यास जर्नल भनेको के हो भनेर। ओके, सो क्यास जर्नल बुझ्नलाई चाहिँ मैले एउटा यहाँ फिगर बनाएको छु। यो फिगर चाहिँ पहिले तपाईँ बुझ्नुहोस् है त। यहाँ क्यास जर्नल भनेको चाहिँ के हो भन्दा बैंक तथा वित्तीय संस्थामा टेलरमा बसेका टेलरहरूले चाहिँ, टेलरमा बसेका कर्मचारीहरूले चाहिँ दिनभरमा कति भुक्तानी गर्यो, कति प्राप्त गर्यो र बाँकी कति रह्यो भनेर रेकर्ड गर्ने, रेकर्ड मेन्टेन गर्ने जर्नललाई हामी के भन्छौँ त? क्यास जर्नल भन्छौँ। यसलाई सामान्य तरिकाले बुझौँ है त। हेर्नुहोस्, सबैभन्दा पहिले त मैले यो घर बनाएको छु। यो घर चाहिँ कस्तो घर हो भन्दा बैंक तथा वित्तीय संस्थामा चाहिँ नगद काउन्टरवाला जुन रुम हुन्छ नि, हो त्यो रुम मैले यहाँ बनाएको छु। यसमा चाहिँ के के छ भन्दा यहाँ चाहिँ सबैभन्दा पहिले ला सरी, सबैभन्दा पहिले सरी, हेर्नुहोस्, बैंक तथा वित्तीय संस्थामा क्यास काउन्टरमा चाहिँ सबैभन्दा पहिले एउटा कुनामा चाहिँ के हुन्छ? क्यास भल्ट हुन्छ। के हुन्छ त? क्यास भल्ट हुन्छ। जसलाई हामी के भन्छौँ त? क्यास भल्टलाई हामी के भन्छौँ त? यहाँ दराज भन्छौँ सामान्य भाषामा। त्यो भल्टमा चाहिँ नगद तथा सुनजन्य चिजहरू राखेका हुन्छ, सुन राखेका हुन्छन्। अब उही ब्याङ्कमा चाहिँ एउटा हेड टेलर हुन्छ जसको जिम्मामा सबै क्यास हुन्छ र कारोबारको ट्रान्जेक्सनको सबै जिम्मेवारी हुन्छ र उसको अन्डरमा चाहिँ धेरै कर्मचारी हुन्छ। लाइक धेरै भिडवाला शाखा छ भने 3-4 जनासम्म पनि हुन्छ, 5-6 जना शाखा, 5-6 जनासम्म हुने टेलर पनि हामीले देखेका छौँ। सो मैले चाहिँ उदाहरणको लागि जम्मा 4 जना टेलर लिएको छु। टेलरमा चाहिँ टेलर 1, टेलर 2, टेलर 3 र टेलर 4 नाम गरेको मैले टक्क छुट्याएर राखिदिएको छु, टेबल बनाइदिएको छु। अब हेर्नुहोस् है, अब सबैभन्दा पहिले अफिस our सुरु हुनुभन्दा पहिले चाहिँ हेड टेलरले चाहिँ सबैजना टेलरमा बस्ने कर्मचारी सबैभन्दा पहिले आउनुपर्छ, हुन त सबैजना टाइममै आउनुपर्छ। टेलरमा बसेको सबै कर्मचारीलाई हेड टेलरले माथि भएको भल्टबाट पैसा निकालेर क्यासको रूपमा र सिबिएसमा सफ्टवेयरमा पनि पैसा ट्रान्सफर गरिदिन्छ सबैजनालाई। टेलर 1मा मान्नु तपाईँ हुनुहुन्छ, टेलर 2मा, टेलर 3मा र टेलर 4मा पैसा ट्रान्सफर गरिदिनुहुन्छ। किनभने अब त कारोबार सुरु हुने बेला भयो नि त। मानौँ उदाहरणको रूपमा सबै टेलरलाई चाहिँ कति कति पैसा राखिदियो त? तपाईँलाई 2-2 लाख रुपियाँ राखिदियो। रेकर्डिङ ठिक छ? ओके, 2-2 लाख रुपियाँ राखिदियो। कति राखिदियो त? 2-2 लाख रुपियाँ सबैलाई दियो। अब दिइसकेपछि मानौ तपाईँ टेलर 1मा बस्नु भएको छ। अब टेलर 1मा बस्नु भएको छ, ठ्याक्कै 10 बज्यो, अब कारोबार सुरु भयो। ट्याङ। अब हेर्नुहोस् है, अब यहाँ गेटमा चाहिँ एकजना साथी गार्ड दाई बस्नुहुन्छ होइन। अब टक्क एकजना हाम्रो सेवाग्राहीभित्र पस्नुभयो र टोकन मेसिनमा टक्क नम्बर थिच्नुभयो र टोकन मेसिनमा नम्बर थिच्ने बित्तिकै टोकन नम्बर मानिलिनुहोस् उहाँले दुई पाउनुभयो। अब 2 नम्बर टेलर भएको साथी चाहिँ हाम्रो सेवाग्राही चाहिँ यहाँ टेबलमा गएर बस्नुभयो र तपाईँले 1 नम्बरको ट्रान्जेक्सन गरिसकेपछि दोस्रो नम्बर तपाईँले चाहिँ मेसिन थिच्नुभयो र 2 नम्बर मान्छेलाई आह्वान गर्नुभयो, बोलाउनु भयो र उहाँ तपाईँको सामु जानुहुन्छ। अब तपाईँको खातामा तपाईँको हेड टेलरले 2 लाख रुपियाँ दिनुभएको छ। अब उहाँले सेवाग्राहीले मानिलिनुहोस् 2 लाख रुपियाँमा चाहिँ सरी 50,000को उहाँले चेक दिनुभयो, मलाई 50,000को भुक्तानी दिनुहोस् भनेर उहाँले आग्रह गर्नुभयो र तपाईँले के गर्नुभयो त? टक्क तपाईँले खाताबाट चाहिँ तपाईँले जुन रेकर्ड गरेर राख्नु भएको थियो बिहान 2 लाख रुपियाँ मसँग ब्यालेन्स छ भनेर, उक्त खाताबाट चाहिँ 50,000 रुपियाँ घटाउनुहुन्छ र तपाईँको आफ्नो ड्रोवरबाट तानेर टक्क 50,000 रुपियाँ उहाँलाई झिक्नुहुन्छ र 2 लाख रुपियाँमा माइनस 50,000 रुपियाँ गर्नुहुन्छ र तपाईँको ब्यालेन्स अब 1,50,000 रुपियाँ हुन जान्छ। ठिक छ। यसरी नै कोही मान्छे रेमिटान्समा पेड माग्न आउला हैन, भुक्तानी माग्न आउला, कोही डिपोजिट जम्मा गर्न आउला। यसरी दिनभरमा तपाईँ गरेको ट्रान्जेक्सनहरूलाई यसमा रेकर्ड गरिन्छ र साँझमा ब्यालेन्स गरिन्छ। लिनुहोस् हेड टेलरजी, तपाईँले मलाई दिनुभएको बिहानको रुपियाँ यति छ, दिनभरिमा मैले भुक्तानी गरेको पैसा यति थियो र दिनभरि मैले प्राप्त गरेको रकम यति थियो र सबै मिलाएर तपाईँको सामु यो मेरो पेपर लिनुहोस् र हिसाब किताब फच्चे गर्नुहोस् भनेर भन्नुहुन्छ, सन्तुलन गर्नुहोस् अथवा हिसाब मिलान गर्नुहोस् भनेर भन्नुहुन्छ। हो, त्यही जर्नललाई हामी के भन्छौँ त? क्यास जर्नल भन्छौँ। अब यसको उदाहरण चाहिँ फिगरबाट बुझ्नुभयो। अब यसको उदाहरण चाहिँ तपाईँ चाहिँ यो हिसाबबाट बुझ्नुहोस्। हेर्नुहोस् है, मैले जर्नल भौचरको चाहिँ जर्नल लेजरको चाहिँ जर्नल भाउचरको चाहिँ के बनाएको छु त, सरी क्यास भाउचरको चाहिँ के बनाएको छु त, क्यास जर्नलको सरी यहाँ टेक्निकल प्रब्लमले गर्दाखेरि यस्तो भइरहेको छ आज। सो ओके, सो मैले चाहिँ यहाँ चाहिँ क्यास जर्नल बनाएको छु। क्यास जर्नलको चाहिँ तपाईँ यो चाहिँ जर्नल इन्ट्रीबाट जर्नल इन्ट्रीभन्दा नितान्त फरक छ है। जर्नल इन्ट्रीमा नजानु होला, यो जर्नल इन्ट्री होइन नि। फेरि हेर्नुहोस्, सबैभन्दा माथि हामी जर्नल इन्ट्रीको फर्ममा यस्तो बनाउँछौँ र यहाँ लेख्छौँ जर्नल क्यास जर्नल अफ राष्ट्रिय वाणिज्य ब्याङ्क इन्डेड डेटेड भनेर अनि 2082 आजको डेट हामी लेख्छौँ, ठिक छ। अब सबैभन्दा पहिले हेड टेलरले तपाईलाई चाहिँ 2 लाख रुपियाँ दिएको छ भन्ने कुरा मैले यहाँ लेखेको छु। ल हेर्नुहोस् है, सबैभन्दा पहिले यहाँ पर्टिकुलर लेख्ने, त्यसपछि कोड नम्बर लेख्ने। कोड नम्बर भनेको चाहिँ कस्तो भन्दा मानिलिनुहोस् तपाईँको ब्याङ्कमा तपाईलाई चाहिँ ब्यालेन्स दिएको छ, जुन हेड टेलरले दिनुभएको ब्यालेन्स छ भने त्यसलाई मानिलिनुहोस् एले डिनोट गर्नुपर्ने हुन्छ। रेमिटान्सलाई हामी जेडले डिनोट गर्न सक्छौँ। लाइक तपाईँ काम गर्ने कार्यकक्षमा पुगिसकेपछि तपाईँको कुन कुन ट्रान्जेक्सनलाई के के कोड नम्बरले डिनोट गर्न सकिन्छ भन्ने कुरो सामान्य तरिकाले हामीले बुझ्नुपर्छ है त। यो ठुलो विषय होइन। कोड नम्बर, त्यसपछि लेजर फोलियोको नम्बर, त्यसपछि हाम्रो DR amount, DR what comes in, CR what goes out भनेर हामीले पढ्छौँ होइन। यो डिआर नम्बर जुन हामीले चाहिँ के गर्छौँ त, हामीले पाउँछौँ, अनि जुन सिआर अमाउन्ट जुन हामीले भुक्तानी गर्छौँ र यो चाहिँ ब्यालेन्स। अब हेर्नुहोस् है, अघिकै इक्जाम्पलमा जानुहोस्। अब तपाईँलाई कार्यालय खुल्ने समयमा 10 बजे हेड टेलरले तपाईँलाई पैसा दिनुभयो 2 लाख रुपियाँ। तपाईँले टक्क यो खोलेर तपाईँले ब्यालेन्समा 2 लाख रुपियाँ बिहान चढाइदिइहाल्नुभयो, ठिक छ। अब 2 लाख रुपियाँ चढाइसकेपछि अब फर्स्टै नम्बरमा चाहिँ सेभिङ डिपोजिट गर्नलाई एकजना आउनुभयो। अब सेभिङ डिपोजिट गर्नलाई आइसकेपछि तपाईँले क्यास आउने बित्तिकै cash account DR to saving deposit गर्नुहुन्छ। खासमा यो ट्रान्जेक्सन याद गर्नुपर्ने छैन, अकाउन्ट जस्तो पिर नमान्नुहोस्। तपाईँ जम्मा गर्नुहुन्छ, डिआरमा राख्नुहुन्छ, डिआरमा 50,000 रुपियाँ राख्नुभयो। अब 50,000 रुपियाँ आइसकेपछि तपाईँले त ब्यालेन्समा पनि त थप्नु पऱ्यो नि त। अब 50,000 रुपियाँ 2 लाखमा थपिसकेपछि तपाईँको अकाउन्टमा अब 2,50,000 रुपियाँ बाँकी छ। अब फेरि अर्को मान्छे आउनुभयो, करेन्ट डिपोजिट पेड गर्नुहोस् भनेर उहाँले चेक दिनुभयो। अब तपाईँले करेन्ट डिपोजिट 30,000 रुपियाँ चेक उहाँलाई भुक्तानी दिनुभयो। अब तपाईँसँग भएको 2,50,000मा अब 30,000 रुपियाँ घट्ने भयो। तपाईँले सिआरमा 30,000 रेकर्ड गर्नुभयो र ब्यालेन्समा चाहिँ 30,000 रुपियाँ घटाएर 2,20,000 रुपियाँ तपाईँले लेख्नुभयो, ठिक छ। अब फाइनली रेमिटान्स भुक्तानी माग्ने मान्छे आउनुभयो हैन, सेवाग्राही आउनुभयो। अब तपाईँले फेरि सिआर गर्नुभयो 60,000 रुपियाँ, जुन तपाईँसँग 2,20,000 रुपियाँ थियो त्यहाँबाट तपाईँले 60,000 रुपियाँ सिआर गर्नुभयो र 60,000 रुपियाँ घटाइसकेर 2,20,000बाट तपाईँले 1,60,000 रुपियाँ ब्यालेन्समा लेख्नुभयो। त्यसै गरी फेरि कल डिपोजिट रिसिभ गर्नुभयो। तपाईँले कल डिपोजिट रिसिभ गरिसकेपछि तपाईँसँग 1,60,000 रुपियाँ ब्यालेन्समा थियो, 80,000 रुपियाँ तपाईँले प्राप्त गर्नुभयो। फेरि 80,000 रुपियाँ जोडेर 1,60,000मा तपाईँले 2,40,000 रुपियाँ तपाईँको मेन ब्यालेन्समा यहाँ तपाईँले रेकर्ड गर्नुभयो। अब मानिलिनुहोस् कार्य समय अफ भयो, अफिस छुट्टी हुने बेला भयो। अब के भन्छ, सेवाग्राहीहरू गइसकेपछि तपाईँले हेड टेलरलाई हिसाब दिनुपर्ने हुन्छ, तपाईँले कति प्राप्त गर्नुभयो, कति भुक्तानी दिनुभयो र तपाईँसँग अहिले ब्यालेन्स कति छ। सो तपाईँले आफ्नो ड्रोरमा भएको पैसा गन्नुहुन्छ र तपाईँ ड्रोरमा भएको 2,40,000 रुपियाँ चाहिँ तपाईँले हेड टेलरलाई बुझाउनुहुन्छ। के भनेर बुझाउनुहुन्छ हेर्नुहोस् है, के भनेर बुझाउनुहुन्छ तपाईँले हेड टेलरलाई के भनेर बुझाउनुहुन्छ? तपाईँ भन्नुहुन्छ कि हेड टेलरजी, बिहान तपाईँले 2 लाख रुपियाँ मलाई दिनुभएको थियो, जसमध्ये मैले 1,30,000 रिसिभ गरेको थिएँ र 90,000 रुपियाँ मैले भुक्तानी गरेको थिएँ र मसँग अब बाँकी 2,40,000 छ, यो क्यास लिनुहोस् र 2,40,000को यो भाउचर लिनुहोस् भनेर तपाईँ बुझाउनुहुन्छ। र मेन खजान्ची, मेन क्यासियरले चाहिँ त्यो पैसा सबै टेलरबाट, को कोबाट, सबै टेलरबाट, सबै कर्मचारीहरूबाट चाहिँ, सबै कर्मचारीहरूबाट, टेलर 1बाट, टेलर 2बाट, टेलर 3बाट, टेलर 4बाट चाहिँ सबैजनाबाट लिएर यसरी नै सबैको हिसाब जोडेर हिसाब मिलान गर्नुहुन्छ, क्यास रिकन्सिलिएसन गर्नुहुन्छ र के भन्छ भल्टमा राख्नुहुन्छ र साँचो बन्द गर्नुहुन्छ। यसरी सो दिनको कारोबार अफ हुन्छ। अब यो किन जरुरी छ, क्यास जर्नल किन बनाइन्छ, यसको परिभाषा के हो भन्नेतिर लागौँ, ठिक छ। ओके, सो अब हामी परिभाषातिर लागौँ। हेर्नुहोस् है, परिभाषा छोटो मिठो दामी बनाएको छु। हेर्नुहोस्, परिभाषामा मैले के लेखेको छु भन्दा चाहिँ बैंक तथा वित्तीय संस्थामा दिनभरि, बैंक तथा वित्तीय संस्थामा दिनभरि टेलरबाट गरिएका नगद प्राप्ति, के रे टेलरबाट गरिएका नगद प्राप्ति र नगद भुक्तानीलाई सङ्कलन गरी तयार पारिएको डे बुक नै के हो त? नगद जर्नल हो। अर्को नम्बरमा नगद जर्नल बैंकमा खजान्चीले, मेन क्यासियरले हिसाब मिलान गर्न प्रयोजनका लागि दैनिक रूपमा तयार पारिने अभिलेख हो, हैन? क्यासियरहरूले तयार पार्ने अभिलेख हो। यसलाई खाता बनाउने आधार भनिन्छ। यसकै आधारमा नै हो हामीले खाता बनाउने, लेजर बनाउने। लेजरका अकाउन्टमा हामीले फाइनल अकाउन्ट बनाउने। फाइनल अकाउन्ट अन्तर्गत के के पर्छ त? प्रोफिट एन्ड लस अकाउन्ट पर्छ, ब्यालेन्स सिट पर्छ, विभिन्न किसिमको खाताहरू पर्छ, हामी अगाडि पढ्छौँ। हो, सोको लागि चाहिँ यो एकदमै जरुरी छ। ठिक छ, यति बुझ्नुभयो? मलाई विश्वास छ तपाईँहरू बुझिरहनु भएको छ। अब यसको महत्त्व के हो त? ल, यसको महत्त्वको बारेमा अब चर्चा गरौँ है त। अब लेखेर बुझाउँछु है त। अब लेखेर बुझाउँछु, हेर्नुहोस् यसको महत्त्व के छ त? क्यास जर्नलको महत्त्व के छ त? क्यास जर्नलको, क्यास JOURNAL जर्नलको महत्त्वहरू, क्यास जर्नलका महत्त्वहरू। ल ओके, क्यास जर्नलका महत्त्वहरू। सबैभन्दा एक नम्बरको महत्त्व त के छ? प्रारम्भिक अभिलेख राख्छ यसले। के राख्छ त्यसले? प्रारम्भिक अभिलेख, प्रारम्भिक अभिलेख राख्छ यसले। प्रारम्भिक अभिलेख राख्नु बैंक तथा वित्तीय संस्थाको कारोबारको प्रारम्भिक अभिलेख राख्नु भनेर चाहिँ पहिलो यसको महत्त्व। अर्को महत्त्व के हुन्छ त? यसले अङ्कगणितीय शुद्धता जाँच गर्छ नि त। यसले अब हामीले ट्रान्ज्याक्सन गर्ने क्रममै गल्ती भयो भने त हामीसँग भएको क्यास र लेखिएको कुरा गडबड भयो भने त हामीले गल्ती पत्ता लगाउन सक्छौँ नि। त्यही गल्तीलाई यदि हामी नलेखेको भए त ठुलो ब्लन्डर मिस्टेक हुन सक्थ्यो। त्यसैले सानो सानो गल्तीहरूलाई सच्याउँदै मजाले काम गर्न सजिलो होस् भन्नको निम्ति यो बनाइन्छ। त्यसैले अङ्कगणितीय शुद्धता जाँच गर्न, के गर्न त? अङ्कगणितीय शुद्धता परीक्षण गर्न, हैन? अङ्कगणितीय शुद्धता यसरी भन्छ है, शुद्धता जाँच गर्न, अङ्कगणितीय शुद्धता जाँच गर्न दोस्रो नम्बरमा भयो। अब तेस्रो नम्बरमा चाहिँ यसैको आधारमा, प्रारम्भिक अभिलेखकै आधारमा हामीले खाता बनाउने हो नि त। त्यसैले तेस्रो नम्बरमा के लेख्ने त हामीले? खाता तयार गर्न। के गर्न त? खाता तयार गर्न। ठिक छ। अब चौथो नम्बरमा के हुन सक्छ ल भन्नुहोस् त? लु लु अनलाइनमै भए पनि एउटा चट्ट दामी मिले एउटा भन्नुहोस् त ल, चट्ट मिलेको के हुन सक्छ ल? ल म भन्छु हेर्नुहोस् है, चिट गरेर भन्नु कि नगरिकन भन्नु? यसले पारदर्शिता अभिवृद्धि गर्छ। कसरी पारदर्शिता अभिवृद्धि गर्छ भन्नुहोस् त? पारदर्शिता अभिवृद्धि गर्छ। यो चाहिँ किन लेखेँ भन्दा पारदर्शिता कसरी अभिवृद्धि गर्छ भन्दा अब टेलर नम्बर 1 मा बस्ने व्यक्तिले आफ्नो यो रेकर्ड नगरिकन आफ्नो ट्रान्जेक्सनमा चाहिँ क्यास आउने व्यक्तिसँग क्यास लियो, दिने व्यक्तिलाई क्यास दियो भन्ने गल्ती पनि त हुनसक्छ नि। सो गल्ती चाहिँ यस्तो रेकर्ड गरिसकेपछि, यो चाहिँ लेखिसकेपछि सो विवरण उसले आफूलाई हेर्न पनि भयो र आफूभन्दा माथिल्लो जुन कर्मचारी मेन खजान्ची छ, जुन मेन क्यासियर छ, उसँग सेयर गर्न पनि भयो र मेन खजान्चीले पनि त जवाबदेहिताको निमित्त यो बनाउनु पर्छ, मेन म्यानेजरलाई के गल्ती भयो के सही भयो भनेर त रेकर्ड देखाउनु पर्यो नि त। सोका निम्ति पनि यो बनाइन्छ। त्यसैले पारदर्शिता अभिवृद्धि, ठिक छ। अब त्यसपछि तेस्रो नम्बर, अर्को नम्बरमा हामी लेखौँ सरोकारवालालाई के रे सूचना सम्प्रेषण गर्न। किनभने हामीले लेखेको कुरा त सम्प्रेषण गर्नु पर्यो नि, सूचना सम्प्रेषण गर्न सोहीको आधारमा निर्णय लिइन्छ, त्यसैले यो जरुरी छ सूचना सरोकारवालालाई चाहिँ सूचना सम्प्रेषण गर्न। ठिक छ। त्यसपछि हामीले खाताकै आधारमा त लेखा परीक्षण गर्नुपर्छ। लेखा परीक्षण किन गरिन्छ त? आन्तरिक नियन्त्रणलाई सबल बनाउन। त्यसै गरी नियामक निकायहरूले पनि त नियन्त्रण गर्नलाई चाहिन्छ नि त। तपाईँले ब्लन्डर मिस्टेक गर्नुभयो, जनताको पैसा चलाउनु भयो र त्यसलाई चाहिँ तपाईँले गलत तरिकाले परिचालन गरिदिनु भयो भने त अर्थतन्त्र ध्वस्त हुन्छ। त्यसैले नियामक निकायले चाहिँ के गरेर हुन्छ त? लेखा परीक्षण गरेर हुन्छ। त्यसैले लेखा परीक्षणको मूल आधार नै यहीँबाट सुरु हुन्छ। त्यसैले लेखा परीक्षण गर्न पनि हामी महत्त्वको रूपमा हामी लेख्न सक्छौँ है त।
त्यसैले मैले के लेखेँ त अर्को नम्बरमा? लेखा परीक्षण गर्न, लेखा परीक्षण गर्न, ठिक छ, लेखा परीक्षण गर्न, लेखा परीक्षण गर्न, ठिक छ। ओके, सो अब अर्को नम्बरको महत्त्व के लेख्न सक्छौँ हामी, भन्नुहोस् त? अर्को नम्बरको महत्त्व के लेख्न सक्छौँ? यसले यो रेकर्ड गरिसकेपछि अनुशासनमा आउँछौँ हामी। यो रेकर्ड गर्नलाई अनिवार्य गरिसकेको छ हामीले, त्यसले हामी अनुशासित भएर हामीले कति पैसा गयो कति पैसा आयो भनेर हामी लेख्छौँ, हामी अनुशासित हुन्छौँ। वित्तीय अनुशासन कायम गर्न हामी लेख्न सक्छौँ। के अरे? वित्तीय अनुशासन कायम गर्न, अनुशासन, वित्तीय अनुशासन कायम गर्न, वित्तीय अनुशासन कायम गर्न हामी लेख्न सक्छौँ, ठिक छ। त्यसपछि जवाबदेहिता र जिम्मेवारिताको पनि त बोध गराउँछ नि यसले, हैन? जवाबदेहिता बनाउन, कर्मचारीलाई जवाबदेहिता बनाउन, जवाबदेहिता। त्यसपछि अर्को हामी जिम्मेवारी पनि लेख्न सक्छौँ, जिम्मेवारिता, जिम्मेवारिता, जवाबदेहिता, जिम्मेवारिता, हैन? अब यो गरिसकेपछि यदि हामीले रेकर्ड नगरेको भए, कुनै बेला गल्ती भइदिएको भए त्यसलाई सच्याउन अझ बेसी खर्च लाग्थ्यो, अझ बेसी खर्च लाग्थ्यो। त्यसैले यसरी गर्दै जाँदा, बिस्तारै रेकर्ड गर्दै, ट्रान्ज्याक्सन गर्दै जाँदाखेरि हामी मितव्ययिता तरिकाले हामी गर्न सक्छौँ, इकोनोमी कम खर्चिलो तरिकाले। यो भइदिएको, यही भइदिएर हामीलाई चाहिँ खर्चमा अझै कम भइरहेको छ र काम कारोबार अझ दक्ष किसिमले हामी गरिरहेका छौँ यसरी। सो हामी कसरी गर्छौँ ट्रान्ज्याक्सन? यसले गर्दाखेरि इकोनोमी भइरहेको छ, इफेक्टिभ र इफिसियन्सी तरिकाले भइरहेको छ। नेपालीमा कसरी लेख्ने भन्दा यसलाई चाहिँ, नेपालीमा कसरी लेख्ने यसलाई? नेपालीमा हामी लेख्न सक्छौँ यसलाई कारोबारलाई दक्ष, कारोबारलाई दक्ष, यसरी लेखौँ न, कारोबारलाई मितव्ययी, मितव्ययी, दक्ष र प्रभावकारी तरिकाले, प्रभावकारी तरिकाले, प्रभावकारी तरिकाले सम्पादन गर्न, हैन, सम्पादन गर्न, ठिक छ। अब मितव्ययी र प्रभावकारी तरिकाले भइसकेपछि अब अर्को यसमा एउटा अझै लेखिदिउँ न, अर्को एउटा अझै सानो लेखिदिउँ न। यो चाहिँ कानुनमै लेखिएको छ, बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐन, नेपाल राष्ट्र बैंक ऐनले नै भनिदिएको छ कि यो ट्रान्ज्याक्सन रेकर्ड गर्नै पर्छ भनेर। त्यसैले नीतिको परिपालना गर्न भनेर हामी लेख्न सक्छौँ। के लेख्न सक्छौँ त? नीतिको परिपालना गर्न, नीतिको परिपालना गर्न, ठिक छ। सो यो भिडियोलाई हामी समय गरौँ। त्यसपछि यो च्याप्टरमा तपाईँहरूले चाहिँ जर्नल, क्यास जर्नलको परिभाषा, क्यास जर्नलको अर्थ, क्यास जर्नलको महत्त्व, क्यास जर्नल बनाउने तरिका, हैन, क्यास जर्नल बनाउने प्रक्रिया, क्यास जर्नलको फर्मेट पनि सोध्न सक्छ। क्यास जर्नलको फर्मेट अघि हामी पढ्यौँ। अनि त्यसपछि क्यास जर्नलको उदाहरणहरू पढ्नुपर्छ तपाईँले। मैले आजलाई यति राखेँ। हस्त,